तपाईँले चाहिँ सरी भन्नै पर्छ क्या।
अनि मान्यज्यू, अब
तपाईँले यसरी मानमर्दन गरेर बोल्नुहुन्छ?
हजुरको प्रश्नको आभारी छु, हजुरलाई भनेको छैन हामी।
मानमर्दन तपाईँले उल्लेख गरेर भन्नुभयो नि त। होइन, डिबेट होइन, मैले डिबेट त उहाँले गर्दै हुन्छ त, उहाँले बोल्दाखेरि मैले बोलेर होइन। त्यसो हुँदाखेरि हजुरले चाहिँ त्यो के भने समितिको मानमर्दन हुँदै गर्दाखेरि हजुरले चाहिँ मुखदर्शक भएर बस्नु भएन, चाहे माननीय होस् चाहे सम्बद्ध पक्ष होस्।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ल ल, ठिक छ।
होइन, मेरो आइजी काबुल छन्, मेरो आइजी इमान्दारी छन्, मेरो आइजी जहिले पनि देशको 24 घन्टा सुरक्षाको चाहिँ पक्षमा उभिन्छ र सोचेर बस्छ, त्यस्ता इमान्दारी छन् भन्ने मेरो बुझाइ हो र हाम्रो बुझाइ हो।
मिडिया कन्जम्सनको लागि हामीहरू एकदमै चर्को स्वरमा पनि बोल्छौँ समितिहरूमा र हामी चाहिँ यहाँ प्रमाणित गर्न बसेको जसरी निर्णय पनि सुनाइराखेको हुन्छौँ होइन। जसरी आज पनि राजीनामा माग भयो होइन, यो चाहिँ जस्तो यहाँ त बदमासी नै हो भनेर पनि मान्यज्यूहरूले कुरा राख्नुभयो, यो गलत प्र्याक्टिस भयो। हामीले यो उहाँहरूले जुन पदमा बसिराख्नु भएको छ त्यसको मर्यादा र हामी जुन पदमा बसिराखेको छौँ त्यसको गरिमा पनि राख्नुपर्छ जस्तो लाग्यो।
उजुरीको सन्दर्भमा विषय जुन रूपमा उठ्दै गर्दा मिडियाको कभरेज जुन परिमाणमा भयो, हामीले बोल्दै गर्दा त्यो परिमाणमा कभरेज छैन।
आज पनि गृह सचिवले हामीलाई झन्डै आधा घन्टा कुराउनु भएको छ। तपाईँलाई यहाँ राष्ट्रिय सम्मान दिनलाई बोलाएको होइन। तपाईँमाथि आरोप लागिसकेपछि यो बारेमा छानबिन गर्नलाई, सोध्नलाई, छलफल गर्नलाई बोलाइएको हो। त्यसैले अब समितिको कुरा नटेर्ने हो भने त्यही अनुसार कुरा गर्नु पर्यो, होइन भने सचिवहरू पर्खिएर सांसदहरूले हाई गरेर माहा धपाएर बस्न सकिँदैन। यो कुरा म सचिवालयका साथीहरूलाई पनि फेरि एकचोटि प्रस्ट्याउन चाहन्छु।
सचिवको उपस्थितिको समयलाई लिएर जुन सन्दर्भ उठ्यो त्यो भनिराख्नु पर्ने विषय त होइन, तर म स्पष्ट पार्न चाहन्छु। आज नै महिला तथा सामाजिक मामिला समितिमा 11 बजे बोलाइएको थियो, म त्यहाँ सहभागी भएँ। जब 12:45 भयो त्यसपछि मैले समितिको सभापतिज्यूलाई चिट लेखेर मेरो 1 बजे सार्वजनिक लेखा समितिमा सहभागी हुनुपर्नेछ, समयको व्यवस्थापन कसरी गर्न सकिएला हजुर भनेर लेखेर पठाएपछि उहाँले दुईजना मान्यज्यूलाई बोल्न दिइसकेपछि मलाई दिनुभयो र त्यहाँ समय नसकिँदै म यहाँ सहभागी हुन आएको छु।
हामी त्यसको छानबिनको लागि तयार छौँ। यसका लागि आवश्यक डकुमेन्ट दिन हामीले हाम्रो सङ्गठनको तर्फबाट सहयोग गर्न त्यसमा हामी चाहिँ तयार छौँ।
अरूलाई अनुशासनको पाठ पढाउँदै गर्दाखेरि कहिलेकाहीँ हामी पनि अनुशासित हुनुपर्छ जस्तो मलाई लाग्छ।
मेरो मात्रै ब्याङ्क खाता होइन, मेरो परिवारको नातागोताको ब्याङ्क खाता छानबिन गर्नका निम्ति म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
सभापतिज्यू, आइजी साहबले आफ्नो कुरा राख्नु, मर्म पनि राख्नु ठिकै छ, त्यसमा केही छैन कि। तर यो समितिमा छौँ, समितिमा चाहिँ कोही मान्यज्यूहरूको मर्यादा यता तलमाथि हुनसक्छ प्रस्तुतिमा, र आइजी साहबले राख्दा चाहिँ अब मैले पनि ल्याउँ गरौँ त्यसो त्यसो भए भनेपछि नगरिदिनुहोस् म त्यो रोक्छु या म तपाईँले गर्ने गर्छु भने जस्तो हो कि, त्यस्तो त होइन नि फेरि। जस्तै केही छ भने हामी मान्यज्यूहरूको ल्याइदिनुपर्छ, छानबिन गर्नुपर्छ, छैन भने फेरि यता त केही छ तिमीहरू नत्र म ल्याउँछु भने जस्तो त्यस्तो राम्रो होइन कि।
होइन मान्यज्यू, अब
यसलाई मैले चाहिँ त्यसरी होइन, हामीले किन आफ्नो ऊ चाहिँ कोही साथीको
त्यसरी बुझिदिनु भएन मान्यज्यू। यसलाई
होइन,
मर्यादाभित्र नपर्न सक्छ, हामी आफै पनि महसुस गरिरहेका छौँ, तर आइजी साहबले त्यसरी अलि त्यो चाहिँ अलिक करेक्सन गर्नुपर्छ।
त्यसै
त्यो सभापतिज्यूलाई म पहिला के अनुरोध गर्छु भने अलिकति हजुरले यो समितिको मर्यादाभन्दा बाहिर गएर कसैले कुरा गर्छ भने हजुरले रुलिङ गर्नु पर्यो, चाहे माननीय होस् चाहे जोसुकै होस्, सम्बद्ध पक्ष होइन।
thank you हजुर, डेफिनेटली करेक्सन गर्नेछु हजुर, thank you.
मेरो इन्टेन्ट भनेको राज्य कसरी सञ्चालन हुँदैछ त होइन, पब्लिक सर्भिस कसरी गेन गरिँदैछ, कसरी प्रोभाइड गरिँदैछ भन्ने कुरा हो। मैले उहाँलाई चाहिँ के भने भ्रष्टाचार गर्नुभयो होइन भनेर आरोप त ला होइन नि त।
होइन
तपाईँहरूले के के कुरा चाहिँ त्यहाँ लजिस्टिक सपोर्ट राज्यले कसरी किन दिन सकेका छैन भन्ने कुरा नै मेरो अनुसन्धानको पाटो हो। मैले त्यो कुरा चाहिँ के भने त्यहाँ मात्रै होइन, मैले त्यहाँ गरेँ, अब म चाहिँ के भने डिएसपी कार्यालय गर्छु, अनि त्यसपछि हजुरको के अरे आइजिपी कार्यालय नै पनि म आउँछु, के हजुरले मलाई इन्फर्मेसन नदिने हो र?
दिने दिने
हो, त्यो इन्फर्मेसन कलेक्सन गरेर मैले चाहिँ राज्यलाई चाहिँ के भने यसरी हाम्रा के अरे पब्लिकलाई चाहिँ डिरेक्टली एकदम सुरक्षा दिने जो चाहिँ एसेन्सियल चिज हो होइन। यस्तो कुराहरू चाहिँ हाम्रो राज्य सञ्चालनमा चाहिँ किन राज्य सञ्चालकहरूको चाहिँ पहिलादेखि नै ध्यान नपुगेको भन्ने मेरो इन्टेन्ट हो। तर उहाँले चाहिँ गलत बुझाइ गर्नुभयो, त्यसका लागि चाहिँ तपाईँले चाहिँ सरी भन्नै पर्छ क्या।
मान्यज्यू, अब
तपाईँले यसरी मानमर्दन गरेर बोल्नुहुन्छ?
हजुरको प्रश्नको आभारी छु, हजुरलाई भनेको छैन होइन।
मानमर्दन तपाईँले उल्लेख गरेर भन्नुभयो नि त, होइन? डिबेट होइन, मैले डिबेट त उहाँले गर्दै हुन्छ त, उहाँले बोल्दाखेरि मैले बोलेर होइन। त्यसो हुँदाखेरि हजुरले चाहिँ त्यो के भने समितिको मानमर्दन हुँदै गर्दाखेरि हजुरले चाहिँ मुखदर्शक भएर बस्नु भएन, चाहे माननीय होस् चाहे सम्बद्ध पक्ष होस्।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ल ल, ठिक छ, ठिक छ,
यसमा चाहिँ हजुरले ध्यान दिनु पर्यो।
सभापतिज्यू,
मेरो इन्टेन्ट के थियो, उहाँले के ब्लेम लगाउनु भयो, यो सही कुरा हो।
ल ल, ठिक ठिक छ, ठिक छ, ल ल, मान्यज्यू धन्यवाद।
लेखा समितिको माननीयलाई चाहिँ यस्तो खालको के अरे अपशब्द, अमर्यादित शब्द बोल्ने, मैले त्यस्तो अपशब्दहरू के बोलेको थिएँ?
ल, मान्यज्यूले राखिसक्नुभयो कुरा, म कुरा गर्दैछु।
यो कुरामा चाहिँ अलिकति क्लियरिफिकेसन हुनु पर्यो क्या।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक, धन्यवाद।
मेरो इन्टेन्ट उहाँलाई चाहिँ के भने तपाईँले करोडौँ खानुभयो अनि त्यो प्रहरी चौकीलाई चाहिँ दिनु भएन भन्ने होइन नि।
ठिक छ, ठिक छ। नै नै, अब नदोहोऱ्याउँ, उही कुरा आउँछ। यो माइक बन्द गरौँ हजुरको।
सभापतिज्यू एक मिनट।
एउटा कस्तो लाग्यो सभापतिज्यू भने हामी समितिको छलफलमा आउँदै गर्दा एउटा माइन्डसेट लिएर आउँछौँ जस्तो लाग्यो धेरै मान्यज्यूहरू। त्यसको उद्देश्य चाहिँ आरोपलाई सत्य ठहर गर्ने, तर त्योभन्दा पनि हाम्रो इन्टेन्सन चाहिँ के हुनुपर्छ भन्दाखेरि कुन कागजबाट ती आरोपहरू परीक्षण गर्न सकिन्छ भन्ने हुनुपर्छ। हामी सुरुमै आउँदाखेरि एक पक्षलाई आरोपित देख्ने दृष्टिकोण लिएर चाहिँ यो समितिमा बहस सुरु गर्नु उचित हुन्छ जस्तो लाग्दैन। र हामी माननीय भनिन्छ, हामीलाई सांसद हौँ, प्रतिनिधि सभा सदस्यहरू हौँ र हामीलाई जवाफ दिन आउने निकायहरू पनि जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको जीवन यो सेवामा बितेको हुन्छ, राष्ट्रको सेवामा पनि बितेको छ होला। देशमा विभिन्न निकायमा केही पात्रहरू खराब पनि थिए होलान्, त्यो त हाम्रो तर्फ बस्नेमा पनि त थियो होला। तर बारम्बार यहाँ हामीले निम्ताइएका व्यक्तिहरूप्रति जुन किसिमको तिखो टिप्पणी र अमर्यादित व्यवहार हामी गर्दैछौँ, त्यसको लागि चाहिँ हामीले एउटा काउन्सिलिङ नै गर्नुपर्छ होला। आज गृह सचिवज्यू महिला समितिमा भएको कारणले गर्दा यहाँ आधी घन्टा डिले हुनुभयो। प्रश्नै गर्ने हो भने त गृहमन्त्रीज्यू पनि यहाँ हुनुहुन्न, तर उहाँले पनि त हामीलाई पहिले सूचना दिनुभयो, म अहिले आउन सकेको छुइनँ, मिल्यो भने आउँछु भनेर। कार्यव्यस्तता रहन्छ। मान्यज्यूहरू कतिजना यहाँ समयमा आउनुहुन्छ, हामी पनि त चुकिरहेका छौँ। त्यसले गर्दाखेरि त्यो कुरालाई यति असभ्य हिसाबमा प्रस्तुत गर्नु चाहिँ सभापतिज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। र हिजो नै सदनमा विधेयक पारित गर्नुपर्ने सत्तापक्षकै सांसदहरू हुनुहुन्न थियो। त्यसले गर्दा अरूलाई अनुशासनको पाठ पढाउँदै गर्दाखेरि कहिलेकाहीँ हामी पनि अनुशासित हुनुपर्छ जस्तो मलाई लाग्छ। र यसमा मैले धेरै बुँदाहरू थियो, तर पनि अहिले यहाँ सुन्ने क्रममा जसरी सूक्ष्म रूपमा हामीले उजुरीकर्ताको प्रतिवेदन अध्ययन गर्नुपर्छ, त्यही मेन ढङ्गबाट यहाँ आएका जवाफहरू पनि सुन्नुपर्छ। उजुरीकर्ताको उजुरीलाई चाहिँ एकदमै धेरै अध्ययन गर्ने, त्यसलाई सुरुमै यो चाहिँ सही नै हो भन्ने मानसिकता लिने, तर यहाँ आइरहेको जवाफलाई चाहिँ हामीले खण्डन गर्ने नसुनिकन त्यो किसिमको परिपाटी पनि राम्रो होइन। त्यसले गर्दाखेरि धेरै कुरा क्ल्यारिटी पनि भयो, थप अनुसन्धानका विषयहरू पनि रहन्छन्, त्यसमा दुई मत छैन। यहीँ आजकै बैठकबाट यो टुङ्गिन्छ भन्ने पनि होइन। तर मैले सरसर्ती केही जिज्ञासा पनि छन् र सुझाव पनि छन्। जस्तो स्पेसिफिकेसन सेटिङको एउटा आरोप सबैभन्दा गम्भीर हिसाबले यहाँ लगाइएको छ र सरकारी खरिदमा स्पेसिफिकेसनको उद्देश्य गुणस्तर निर्धारण गर्नु हो, कुनै विशेष कम्पनीलाई योग्य बनाउनु होइन, त्यो हामीले बुझेकै कुरा हो। र यसलाई यो आरोपलाई एउटा सरल तरिकाले परीक्षण पनि गर्न सकिन्छ। यो स्पेसिफिकेसन किन आवश्यक थियो? जस्तो उदाहरणको रूपमा मेरो एउटा जिज्ञासा चाहिँ उजुरीमा विशेष रूपमा स्पोर्ट्स सुजको भ्याम्प टङमा 3 केमिकल कम्पोजिसनको कपडा राख्ने स्पेसिफिकेसन उल्लेख गरिएको छ।
उजुरीकर्ताको आरोप छ कि यसको जुत्ताको गुणस्तरमा खासै प्रभाव नपर्ने भए पनि यसले निश्चित सप्लायरलाई मात्र योग्य बनाउने अवस्था सृजना गरेको थियो। यो आरोप सही गलत छुट्याउनको लागि त हामीले इन्डिपेन्डेन्ट फुटवेयर टेक्सटाइल अब एक्सपर्टबाट उक्त स्पेसिफिकेसनको टेक्निकल नेसेसिटी पनि त परीक्षण गराउन सकिन्छ। त्यसले गर्दाखेरि त्यसलाई त्यसरी एड्रेस गर्नुपर्छ जस्तो लाग्छ यो आरोपलाई। दोस्रो अर्को कुरा चाहिँ पब्लिक प्रोक्योरमेन्ट मोनिटरिङ अफिसको छानबिन। जस्तो उजुरीकर्ताले अख्तियारमा परेको उजुरीपछि सार्वजनिक खरिद अनुगमन कार्यालयबाट छानबिन समिति बनेको र उक्त समितिले बिड डकुमेन्टमा त्रुटि प्रतिस्पर्धा सीमित हुने अवस्थामा देखाई सुधार गर्न पत्राचार गरेको दावी गरेका छन्। यो बिन्दु उजुरीको सबैभन्दा महत्त्वपूर्ण डकुमेन्ट्री भेरिफिकेसन पोइन्ट हो जस्तो लाग्छ मलाई। यदि यस्तो पत्र वास्तवमै जारी भएको हो भने समितिले तुरुन्त यो कागजात माग्नुपर्छ जस्तो लाग्छ। अख्तियारबाट सार्वजनिक खरिद अनुगमन कार्यालयलाई पठाइएको पत्र, सार्वजनिक खरिद अनुगमन कार्यालयको छानबिन सम्बन्धी गठन सम्बन्धीको निर्णय, छानबिन समितिको प्रतिवेदन, नेपाल प्रहरीलाई पठाइएको सुधार सम्बन्धी पत्र, नेपाल प्रहरीले त्यसको जवाफमा गरेको संशोधन, मूल बिड डकुमेन्ट र संशोधित बिड डकुमेन्ट। यहाँ समितिको एउटा मलाई चाहिँ कस्तो लाग्छ भने यदि सार्वजनिक खरिद अनुगमनको कार्यालयले स्पेसिफिकेसन बिड डकुमेन्टमा समस्या देखाएर सच्याउन भनेको थियो भने नेपाल प्रहरीले वास्तवमा के के सच्यायो त्यो पनि हामीले चाहिँ जान्नुपर्छ जस्तो लाग्छ। र अर्को कुरा भनेको original document bid document versus revise bid डकुमेन्टमै म फेरि जान्छु। विशेष रूपमा बिफोर एन्ड आफ्टर कम्पेरिजन गराउन सकिन्छ। उजुरीमा नेपाल प्रहरीले केही संशोधन गरे पनि मुख्य स्पेसिफिकेसन सम्बन्धी समस्या समाधान नगरेको आरोप छ। त्यसैले अधिकारीहरूले सामान्य जवाफ नदिकन बरु दुईवटा डकुमेन्टलाई साइड बाई साइड राखेर समितिमा परीक्षण गर्नु चाहिँ प्रभावकारी हुन्छ जस्तो लाग्छ। अब यो एउटै सप्लायरलाई निरन्तर प्रभुत्व दिने भन्ने कुरामा त महानिरीक्षकज्यूहरूले जवाफ दिइसक्नुभयो। तैपनि हामीले सप्लायर कन्सन्ट्रेसन हेर्ने नै हो भने लास्ट 5 इयर्सको डेटाहरू मागेर, लास्ट 5 टर्म्सको वा डेटाहरू मागेर एउटै सप्लायर बारम्बार कति सफल भए, एउटै सप्लायरको बिड प्राइस कति थियो, प्रतिस्पर्धीको प्राइस के थियो, टेक्निकल डिस्क्वालिफिकेसनका कारणहरू के थिए वा प्रत्येक वर्ष स्पेसिफिकेसन परिवर्तन भयो कि भएन भन्ने कुरा पनि रहन्छ। तर भावनात्मक आरोपभन्दा पनि हामीले चाहिँ डाटा एनालाइसिस महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। किनभने केही केही कम्पनीजहरू त वास्तवमै क्यापेबल पनि त हुन सक्छन् त्यो कम्पिटिसनमा, फ्री कम्पिटिसनमा, र त्यसको जवाफहरू उहाँहरूले दिइसक्नु भएको छ। र अब धेरै कुराको त यहाँनिर जवाफहरू आइसकेको छ सभापतिज्यू, मैले सरस्वती हेर्दाखेरि यहाँनिर एउटा चाहिँ चलन कस्तो रहेछ भन्दाखेरि यतिको भ्रष्टाचार भनेको यति रकमको चाहिँ भ्रष्टाचार, जस्तो 60 करोड भ्रष्टाचार भन्ने दाबी कसरी परीक्षण गर्ने? हाम्रो समितिले चाहिँ अहिले कन्क्लुजनमा जाँदै गर्दा वा फर्दर छलफलमा जाँदै गर्दाखेरि चाहिँ उजुरीकर्ताले करिब रु 60 करोड आर्थिक अनियमितता भएको दाबी गर्नुभएको छ होइन। समितिले यसको आधार र वास्तविक आर्थिक क्षति चाहिँ निर्धारण गर्नुपर्छ भन्ने सोच चाहिँ राख्नुपर्छ। तर त्यसको यो सिधै यसैलाई चाहिँ हामीले रु 60 करोडको भ्रष्टाचार नै भएको भन्ने हिसाबमा चाहिँ हामी दाबी गर्नु जानु हुँदैन, किनभने यो रकमको तथ्य यसको चाहिँ कसरी निर्धारण गर्ने भन्ने कुरा, त्यसले गर्दाखेरि यो कुरामा पनि राज्यलाई क्षतिको परिणाम चाहिँ हामीले निकाल्ने हो, यो सुरुमै कन्क्लुजन डिराइभ गर्नु पनि हुँदैन जस्तो लाग्छ। र एउटा कुरा त जस्तो आरोप लाउने व्यक्तिहरू, उजुरी लाउने व्यक्तिहरूको पनि एउटा इन्टेन्ट पनि महत्त्वपूर्ण रहन्छ। उहाँहरूले नाम नखुलाइकन चाहिँ जसरी उजुरीहरू विभिन्न ठाउँमा हालिराख्नु भएको छ विभिन्न विषयहरूमा, अब यो आरोपमाथिको सत्यता पनि पहिला हामीले चाहिँ अलिकति आन्तरिक रूपमा छलफल गर्नुपर्छ कि होइन, कि यहाँ सिधै सबैलाई बोलाएर त्यो एउटा आरोपको भरमा मात्रै हामीले उहाँहरूलाई एउटा अलरेडी कन्भिक्ट गरेको जसरी यहाँ जुन किसिमको यो त हाम्रो मिडिया कन्जम्सनको लागि हामीहरू एकदमै चर्को स्वरमा पनि बोल्छौँ समितिहरूमा, र हामी चाहिँ यहाँ प्रमाणित गर्न बसेको जसरी निर्णय पनि सुनाइराखेको हुन्छौँ होइन। जसरी आज पनि राजीनामा माग भयो होइन, यो चाहिँ जस्तो यहाँ त बदमासी नै हो भनेर पनि मान्यज्यूहरूले कुरा राख्नुभयो, यो गलत प्र्याक्टिस भयो। हामीले यो उहाँहरूले जुन पदमा बसिराख्नु भएको छ त्यसको मर्यादा र हामी जुन पदमा बसिराखेको छौँ त्यसको गरिमा पनि राख्नुपर्छ जस्तो लाग्यो। बदमासी भयो भनेर हामीले कसरी निर्धारण गर्न सक्छौँ?
यहाँ त आशंकाको कुरा हो, यो रिपोर्ट यो उजुरी नै भ्यालिड छ कि छैन भन्ने कुरा प्रश्न गर्नुपर्ने पनि त हुनसक्छ। त्यसैले गर्दाखेरि यस्तो समितिमा बसेर यति गैर जिम्मेवार तरिकाले चाहिँ हामीले समितिलाई चाहिँ अगाडि नबढाउँ जस्तो लाग्छ मलाई। र यसमा अनुसन्धानलाई अगाडि बढाउँ। अझै हामीले यहाँ धेरै कुराहरू डकुमेन्ट्समै सम्म धेरै समय त लिन चाहन्न, तर पनि हजुरहरूलाई आवश्यक परेको खण्डमा म यो चाहिँ डकुमेन्ट्सहरू चाहिँ दिन चाहन्छु। म एउटा मात्रै गृह सचिवज्यूलाई यो प्रक्युमेन्टको सम्पूर्ण अब फाइलहरू गृह मन्त्रालयमै छन् होला। अब यो प्रक्युमेन्ट डिसिजनमा मन्त्रालयको ओभर एप्रुभल र ओभरसाइट चाहिँ कुन तहसम्म हुन्छ भनेर पनि म जान्न चाहन्छु। र अब यस्तो आरोपको चाहिँ सत्यता प्रमाणित गर्ने मुख्य निकाय त अब अख्तियार अनुसन्धान नै हो, होइन? आज उहाँहरू नै एउटा जिम्मेवार निकाय हो। त्यसले गर्दा हाम्रो भूमिका भनेको चाहिँ यो प्रक्योरमेन्ट प्रोसेस वा इन्स्टिट्युसनल अकाउन्टेबिलिटीमा केन्द्रित हुनुपर्छ जस्तो लाग्छ। यो पहिलो बैठकमै हामीले यस किसिमको निर्णय सुनाउने, यस किसिमको आरोपलाई चाहिँ लगाउने भन्दा पनि अजम्सन्समा जाने होइन, बरु पहिल्यै हामी चाहिँ एनालाइसिस गरौँ। हामी जुन मिटिङ, जुन उजुरीको चाहिँ हामी रेफरेन्समा कुरा गरिराखेको छौँ, त्यो एक्चुअली त्यसको वेट कति छ, त्यसको ग्राभिटी कति छ र त्यसको माइनर नुआन्सेस पनि हामीले हेर्नुपर्छ जस्तो लाग्छ। नत्र भने त यसरी हामी हरेकपल्ट सचिवज्यूहरूलाई बोलाउँछौँ, मन्त्रालयका साथीहरूलाई बोलाउँछौँ, कहिले प्रहरीबाट हामी बोलाउँछौँ, कहिले सेनाबाट हामी बोलाउँछौँ र हामी यो दुई चारजना यो दुई चार पेज पढेको चाहिँ एउटा अनुभवमा हामी यहाँ डिसिजन सुनाइराखेको हुन्छौँ। त्यसले गर्दा समितिले पहिल्यै प्रि मिटिङ गरौँ, बिफोर we invite them, पहिला हामी छलफल गरौँ जस्तो लाग्छ। आज पनि म सभापतिज्यूलाई निवेदन गर्न चाहन्छु, थप कागजातहरू यसमा मगाउँ, थप अनुसन्धान गरौँ, समिति बसौँ अनि त्यसपछि हामी छलफल गरेर मात्रै यसमा अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। धन्यवाद।
यस्तो छ आइजी साहब, अब यहाँ अरूकोमा खोलिदिउँ भन्ने जो कुरा छ त्यसलाई चाहिँ यहाँले पनि यो समितिको मर्यादा कायम गर्नुपर्छ। सबै मान्य सबै सांसदहरू सबै एउटै हुँदैनन्, हाम्रो पनि सबै चेक गर्दा हुन्छ, सबै एउटै हुँदैनन्, त्यो कुरा यहाँले ध्यान दिनुपर्छ। र मैले बुझेको आइजी के हो भने नि, अघि त्यही भएर मैले सुरु भनेको आइजी साहबले भन्ने गर्दाखेरि मलाई दुःख पनि लाग्यो। वास्तवमा हामीले स्रोत साधन दिनु सकेका छैनौँ, देशमा ठुलो समस्या छ र नेपालको प्रहरी र सेना भएन भने देश कतातिर कस्तो हुन्छ भन्ने कुरा हामीले भन्नु पर्दैन। यहाँहरूप्रति हाम्रो दृष्टिकोण र सुरक्षा निकायले हेर्ने हाम्रो दृष्टिकोण, हामीले सामाजिक रूपमा परिवर्तन गर्नुपर्छ भन्ने अभियान चलाउन हरेक कुरामा हामीले भूमिका खेलिरहेका छौँ। र मैले बुझेको अघि मैले भने यहाँ मेरो आइजीलाई यत्रो तपाईँको चाहिँ ब्लेम लागेको छ, यो कुरा क्लियर हुनुपर्छ भन्नुको मतलब मैले आइजी साहबले तपाईँको चाहिँ हामीले तपाईँको आरोप लगाएको होइन, मेरो आइजी काबुल छन्, मेरो आइजी इमान्दारी छन्, मेरो आइजी जहिले पनि देशको 24 घन्टा सुरक्षाको चाहिँ पक्षमा उभिन्छ र सोचेर बस्छ, त्यस्ता इमान्दारी छन् भन्ने मेरो बुझाइ हो र हाम्रो बुझाइ हो। त्यसै कारणले म सकेँ सभापतिज्यू, यहाँले फेरि अन्तिममा मेरो निर्णय, मेरो विनम्र चाहिँ अनुरोध के हो भने अघि दोहोऱ्याएको कुरा फेरि दोहोऱ्याउन चाहन्छु। कम्तीमा मान्यज्यूहरूलाई पनि तपाईँ र तपाईँ अरूले पनि तपाईँ यो समितिको मर्यादामाथि चाहिँ दायाँ बायाँ हुनु खोज्दैन, हजुरले चाहिँ रुलिङ गर्नुपर्छ। उठान गऱ्यो भन्दैमा कसै रातो पितो तितो मान्नुपर्ने अवस्था त होइन यहाँ। र यहाँ चाहिँ विशेष गरी यो मध्यम मार्गी भएर जानुपर्ने आवश्यक देखियो। अब सुझावकै कुरा आउँछ यहाँ अरूभन्दा पनि। अब यहाँ तोकेको उजुरीको अनुसार भ्रष्टाचार भयो भन्ने अवस्था त देखिन्न। अब 1 अरबमा 60 करोड नै भ्रष्टाचार भयो भने धन्य होला। अब यसको मतलब यति नै भ्रष्टाचार भयो भन्ने कुरोको एकछिन कुनै पनि हामीसँग यथेष्ट प्रमाण नभएको कारणले गर्दाखेरि पनि यसलाई चाहिँ हामीले दुई चारवटा माध्यमले हेर्नुपर्छ। यसलाई उपसमिति बनाएर अथवा कसो समिति बनाएर छानबिन त गरौँ, किन पनि गर्नु पऱ्यो भने नि यो गम्भीर विषय आयो क्या। प्रहरी प्रधान कार्यालय, गृह मन्त्रालय, सम्बन्धित जिल्ला सबैलाई मुचिदिएको छ हेर्नुहोस्, होइन। त्यसै कारणले गर्दा यत्र चाहिँ अब हाम्रो देशको सुरक्षा निकाय हेर्ने जो महान प्रहरीहरू जसले तपाईँको चाहिँ आफ्नो जीवनलाई दाउमा राखेर काम गरिरहेको हुन्छन्, हाम्रो समाजले हेर्ने दृष्टिकोण त्यसै पनि उहाँहरूमाथि अब किन त्यस्तो भएको सुधार गर्नको निम्ति सबैले प्रयास गर्नै पर्ने आवश्यकता छ। त्यही कारणले गर्दाखेरि यो ब्लेम जो लगाएको छ नि यसलाई चाहिँ तपाईँको हामीले क्लियर गर्नलाई भए पनि यो छानबिन चाहिँ गर्नुपर्ने आवश्यक देखियो। र अर्को कुरा के छ भन्दाखेरि आउने दिनमा अब जसरी आज यहाँ चाहिँ जुन जुन ठेकेदारको कुरा पनि आयो, उनीहरूको के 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 कुरा नमिलेको हुनसक्छ। अब फेरि यो नहुने भन्ने कुरा पनि हुँदैन। नेपालमा यो नीति र विधिलाई टेकेर नीतिगत भ्रष्टाचार धेरै हुन्छ। त्यसै कारणले गर्दाखेरि पनि यो ठेकेदार सम्बन्धी ठेक्का सम्बन्धीको पनि के के भएको छन् यसलाई पनि हेरेर हामीले सम्बन्धित ठाउँमा सुझाव दियौँ र आउने दिनमा अब फेरि लगतै हाम्रो स्थानीय र प्रत्यक्ष चुनाव भइहाल्छ, त्यति बेला यस्तो नहुन दिनौँ। र अर्को कुरो चाहिँ यो हामीले विशेष गरी यो सबै यो ठेक्काको प्रक्रिया पनि अध्ययन गरौँ र अध्ययन गरिसके पछाडि कम्तीमा त्यो ठेक्काको प्रक्रिया के के छ, कहाँ कहाँ चाहिँ मिस्टेक भएको छन्, त्यसलाई सुधार गर्नुपर्ने के के चिज हुन्, त्यसलाई पनि हामीले चाहिँ राम्रोसँग तपाईँको सुझाव दियौँ भने सहज हुन्छ जस्तो लाग्छ। र अन्य कुरा चाहिँ अब धेरै मान्यज्यूले राखिसक्नुभयो, त्यसलाई नै मैले गरेँ। र यसलाई तर हेर्नु चाहिँ पर्छ, मजाले हेर्नुपर्छ। किन भन्दाखेरि यहाँ त अब यत्र चाहिँ नेपाल प्रहरीको चाहिँ आइजिपीसम्मलाई चाहिँ ब्लेम छ होइन, अब तपाईँको एउटा र तपाईँको चाहिँ यत्र अघि नै मैले भने विविध तपाईँको निकायलाई तोकिया छ। त्यसै कारणले गर्दाखेरि आज नेपालको हरेक सुरक्षा षड्यन्त्र हरेक तपाईँको चाहिँ निकायहरूसँग राज्यको तपाईँको अस्तित्व जोडिएको छ। त्यसै कारणले गर्दाखेरि पनि यसलाई गम्भीर रूपमा हेर्नुपर्छ भन्छु। बाँकी कुराहरू चाहिँ यति नै भने। हस्, धन्यवाद।
धन्यवाद माननीय सभापतिज्यू, माननीय सदस्यज्यूहरू। सबभन्दा पहिला त अब यो उजुरीको सन्दर्भमा त्यसको क्ल्यारिटी पेश गर्नलाई, त्यो सम्बन्धी चाहिँ आफ्नो भनाइहरू राख्नलाई चाहिँ सम्मानित समितिबाट जुन किसिमको हामीलाई समय प्रदान भयो र यो मौका प्रदान भयो, त्यसको लागि सङ्गठनको तर्फबाट म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र अब सँगसँगै अब उजुरीमा उठेका कुराहरूको सन्दर्भमा व्यापक छलफल पनि भइसकेको छ। माननीय सदस्यज्यूहरूबाट पनि धेरै कुराहरू आइसकेको छ र हामीले पनि त्यो लेभलको क्ल्यारिटी हामीले राखी पनि सकेका छौँ। यसमा फेरि थप क्ल्यारिटी राख्नुपर्ने हिसाबले थप प्रश्न सिर्जना भएको चाहिँ छैन। तर सँगसँगै के पनि हो भन्दाखेरि हामीले अलिकति विचार गर्नुपर्ने कुरा, नेपाल सरकारले हामीलाई नै पोसाक खरिदको लागि बजेट निकासा गर्छ र हामीले फेरि समयमै त्यो खरिद गर्नुपर्छ, नगर्ने छुट हामीलाई छैन। त्यो गुणस्तरको पनि आउनुपर्छ, समयमा पनि आउनुपर्छ र तोकिएको विधि मापदण्ड र कानुन बमोजिम पनि हामीले त्यो कार्यान्वयन गर्नुपर्छ। त्यस कारणले यसमा चाहिँ हामीले जब तोकिएको कार्यविधि मापदण्ड अनुरूप हामीले काम गरेका छौँ, समयमै गुणस्तरयुक्त सामान ल्याउनुपर्छ भनेर हामीले त्यो प्रक्रियामा गएर काम गरेका छौँ भनेपछि हाम्रो तर्फबाट यहाँ उठे जस्तो कुरा, सम्मानित समितिमा उठे जस्तो कुरामा कुनै किसिमको कमी कमजोरी छ भने पनि हामी त्यसको छानबिनको लागि तयार छौँ। यसका लागि आवश्यक डकुमेन्ट दिन हामीले हाम्रो सङ्गठनको तर्फबाट सहयोग गर्न त्यसमा हामी चाहिँ तयार छौँ। यति भन्दै अब थप कुराहरू फेरि पछि परेमा हामी छलफलको लागि पुनः चाहिँ उपस्थित हुने नै छौँ। धन्यवाद। जय नेपाल।
म सबैलाई।
उजुरीको सन्दर्भमा विषय जुन रूपमा उठ्दै गर्दा मिडियाको कभरेज जुन परिमाणमा भयो, हामीले बोल्दै गर्दा त्यो परिमाणमा कभरेज छैन। जब हाम्रो कुराहरू पब्लिकली बराबरी हिसाबले जाँदैन त्यति बेला हामी अलिकति कमजोर अवस्थामा रहन्छौँ। यो परिस्थिति अहिले पनि देखिएको छ, किनभने मान्यज्यूहरूले राख्नुभएको विषय सामाजिक सञ्जालमा छ्याल्लाभ्याल्ला भइसकेको छ। हाम्रो यो विषय त्यो रूपमा जाँदैन, यो पार्टमा हामी पछि छौँ। पहिलो कुरा त्यो राख्न चाहन्छु। दोस्रो कुरा, विषय उठ्दै गर्दाखेरि मान्यज्यूहरूबाट जुन सद्भाव र सदाशयता व्यक्त भएको छ, यसको निम्ति म हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। सचिवको उपस्थितिको समयलाई लिएर जुन सन्दर्भ उठ्यो त्यो भनिराख्नु पर्ने विषय त होइन, तर म स्पष्ट पार्न चाहन्छु। प्राविधिक रूपले म 20 मिनट ढिलो आएँ, व्यावहारिक रूपले म 2 घन्टा छिटो आएँ। आज नै महिला तथा सामाजिक मामिला समितिमा 11 बजे बोलाइएको थियो, म त्यहाँ सहभागी भएँ। जब 12:45 भयो त्यसपछि मैले समितिको सभापतिज्यूलाई चिट लेखेर मेरो 1 बजे सार्वजनिक लेखा समितिमा सहभागी हुनुपर्नेछ, समयको व्यवस्थापन कसरी गर्न सकिएला हजुर भनेर लेखेर पठाएपछि उहाँले दुईजना मान्यज्यूलाई बोल्न दिइसकेपछि मलाई दिनुभयो र त्यहाँ समय नसकिँदै म यहाँ सहभागी हुन आएको छु। मलाई लाग्छ त्यो बैठक अरू 2 घन्टा चल्यो होला। त्यस कारणले समयप्रति म जिम्मेवार छु र मैले गर्नुपर्ने भूमिका निर्वाह गर्न म सधैँ तत्पर छु। त्यस कारणले प्राविधिक रूपमा ढिलो देखियो, तर वास्तविक रूपमा म छिटो आएको छु। दोस्रो निवेदन म यो गर्न चाहन्छु। तेस्रो कुरा, चौथो कुरा छानबिनको कुरा उठेको छ, यो म हार्दिक स्वागत गर्न चाहन्छु। औपचारिक रूपमा उजुरी परिसकेपछि यहाँहरूले बोलाउनु भएको, सोधपुछ गर्नुभएको विषयलाई हामीले अन्यथा लिँदैनौँ, लिनु पनि हुँदैन। त्यस कारणले हामी आइरहेका छौँ। यहाँहरूले जुन विचार व्यक्त गर्नुभएको छ त्यसका निम्ति म आभार पनि प्रकट गर्न चाहन्छु र छानबिनका निम्ति गृह मन्त्रालय र अन्तर्गतका निकायहरूले पूर्ण रूपमा सहयोग गर्नेछ। यो सहयोग हुने प्रतिबद्धता चाहिँ म व्यक्त गर्न चाहन्छु। छानबिनका सन्दर्भमा ब्याङ्क खाता छानबिन गर्ने कुरा आएको छ। म यो कुरा राख्न चाहन्छु, मेरो मात्रै ब्याङ्क खाता होइन, मेरो परिवारको नातागोताको ब्याङ्क खाता छानबिन गर्नका निम्ति म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, यो कार्यक्रम र यो घटनासँग मात्रै सम्बन्धित होइन, व्यक्तिगत रूपमा मेरो जागिरी जीवन सुरु भएदेखि आजका दिनसम्म मैले गरेका प्रत्येक कार्यालयमा, प्रत्येक संस्था सङ्गठनमा र मेरा सन्दर्भमा छानबिन हुन्छ भने पनि म त्यो सहर्ष स्वीकार गर्न चाहन्छु र म खुला रूपमा चाहिँ त्यसको सामना गर्नका निम्ति तयार छु र कुनै पनि कैफियत मेरा सन्दर्भमा कहीँबाट देखिन्छ भने म त्यसको निम्ति चाहिँ तयारी छु। म यति ढुक्क छु। मैले निर्णय गर्ने सन्दर्भमा कतिपय निर्णय क्वालिटीका भए होलान्, कति भएनन् होला, त्यो आफ्नो ठाउँमा छ। तर आर्थिक रूपमा लोभमा परेर, कुनै मोलाइजामा परेर आजका दिनसम्म कुनै किसिमको निर्णय र काम गरेको छैन। यो म खुला रूपमा चाहिँ सामना गर्न तयार छु। यो भन्नुपर्ने विषय थिएन, तर सन्दर्भले राख्नुपर्ने भयो, राख्ने अवसर पाएँ, यसको निम्ति म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो घटनाको सन्दर्भमा छानबिन गर्दा गृह मन्त्रालयले पुरापुर सहयोग गर्छ, मैले फेरि यो अनुरोध दोहोऱ्याउन चाहेँ। अब तेस्रो कुरा चाहिँ मन्त्रालयको भूमिका के थियो भनेर मान्यज्यूले उठाउनु भएको थियो। हामीले निर्वाचनलाई सम्पन्न गर्नका निम्ति मैले भने करिब 65 दिन पश्चात मात्रै एकीकृत सुरक्षा योजना स्वीकृत भएको छ। एकीकृत सुरक्षा योजना स्वीकृत भएपछि मात्रै खरिदका प्रक्रियाहरू अगाडि बढ्छन् र मैले यहाँ स्पष्ट भन्नै पर्छ, थप कुरा अहिले आई साहबले राख्नुहोला। 60 दिन लगभग पछि एकीकृत सुरक्षा योजना भएको छ र अर्को 60 दिनपछि चाहिँ निर्वाचन सम्पन्न हुँदैछ भने त्यो बेलामा हामीले सार्वजनिक खरिदका प्रक्रिया अवलम्बन गर्दाखेरि ती सामग्रीहरूको उपलब्ध गराउन सक्थ्यौँ कि सक्दैनथ्यौँ र त्यो निर्वाचनलाई हामीले त्यो रूपमा सम्पन्न गर्न सक्थै सक्थेनौँ भन्ने कुरा चाहिँ प्राविधिक रूपले मात्रै नभइकन अलिकति फरक हिसाबले पनि बुझिदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। तर त्यसमा मन्त्रालयको तर्फबाट हामीले मापदण्ड स्वीकृत गर्ने सम्मको हकमा माननीय मन्त्रीज्यू र सचिवज्यू हामी जिम्मेवार छौँ। त्यो सन्दर्भमा म आफै संलग्न हो। मापदण्ड स्वीकृत गरेर कार्यान्वयनको तहमा हामीले प्रहरी प्रधान कार्यालय र सशस्त्र प्रहरी बल नेपालमा पठायौँ। त्यसमा स्पष्ट रूपमा हामीले लेखेका छौँ, त्यहाँ उपलब्ध उसले पाउनुपर्ने सुविधाको रकम चाहिँ सम्बन्धित ब्याङ्क खातामा नै पठाउने भनेर लेखेका छौँ। त्यस कारणले त्यो हदसम्मको कुरामा हामीले जिम्मा लिन्छौँ। म त्यसमा चाहिँ ढुक्क छु। एकदम कठिन र संवेदनशील परिस्थितिमा भएको निर्वाचन सदर र त्यो निर्वाचनका प्रक्रिया सम्पन्न गर्न गरेका काम कारबाही चाहिँ बदर हुने अवस्था नीतिगत रूपमा चाहिँ आउनु हुँदैन र आउँदाखेरि त्यति राम्रो सन्देश भोलिका दिनमा पनि हुँदैन भन्ने कुरा चाहिँ अनुरोध गर्न चाहन्छु र मान्यज्यूहरूबाटै व्यक्त भएको छ। अहिले कर्मचारीहरूले यी खरिदका कामहरूमा किन पन्छिराखेका छन्, किन चाहिँ यो खरिदका कामहरू अगाडि बढेका छैनन् भन्ने सन्दर्भलाई हेर्नुभयो भने अहिलेको मानसिकता, कर्मचारीको मानसिकता लोभका लागि होइन, यसमा चाहिँ थप झन्झट बेहोर्नुपर्छ कि भन्ने किसिमले स्केप हुन खोजिरहेको अवस्था छ। त्यसैले कतिपय कठिनाइ भएको छ। मैले अहिले धेरै कुरा नराखिकन जुन छलफल भयो त्यसको निम्ति म हार्दिक धन्यवाद दिन चाहन्छु। केही कुरा हामीले राख्न पायौँ त्यसको निम्ति खुसी व्यक्त गर्न चाहन्छु र समितिले गर्ने छानबिनमा गृह मन्त्रालयको तर्फबाट पुरापुर सहयोग हुने प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।